हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सबैजना आराम हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको मेरो दिन चाहिँ सुरु भइसकेको छ अनि तपाईहरुको कस्तो, मेरो स्पेसल भिडियो हुँदैन, थाहा छ तपाईहरुलाई। म नर्मली भिडियो बनाउने गर्छु। बजार जानुपर्ने छ कि अनि थोरै काम छ बजारमा, के गर्छु सबै कुरा देखाउने नै छु। सो स्टे ट्युन। जाने थोरै काम पर्यो, सो म चोक हिँडेको गाइज है। अनि बहिनीको जुत्ता ल्याइमा क्या, जुत्ता हेर्नु न यसरी बोकिदिएको छु, कति गनाउँदैछ यसको जुत्ता है। उफ, यसले यस्तो जुत्ता धुँदैन क्या, के भन्छ एक हप्ता दुई हप्तासम्म लाउँछ यसले जुत्ता। अनि गनाउने। अनि यहाँ चाहिँ ब्याडमिन्टन खेलिरहनु भएको छ। हामी चाहिँ जनता बस्तीको हो। अब भनेको बेला सफारी कहाँ आयो त, ढिलो भइरहेछ यार।
यतादेखि जाने।
के हाम्रो मर्सिडिज कार आइपुग्यो अनि त्यस पछाडि हामी चढेर पनि हिँडेको बजार। हाम्रो यात्रा भनेको बजारसम्म छ, धेरै टाढो छैन। गनाउने जुत्ता चाहिँ हामीले पास गरिसकेको छौँ।
किन
पास गरिसके गनाउने। अनि यता के गर्नु थाल्यो, हिँड्नु न, ढिलो भयो। हामी फिल्म हेर्नु जानुपर्ने क्या, 3 बजेको छ, त्यही भएर ढिलो भयो भनेको हो क्या। फिल्मै थाहा छैन के हो, दाजुले टिकट काट्नु हुने अरे। सजिलो भएको छ मान्छेहरूलाई, तर बजारको दिन चाहिँ यस्तो यतातिर चाहिँ नछिराइदिएदेखि कस्तो लाग्छ मलाई चाहिँ। अब खै आफूले भन्नु नआउने। चाहिँ मासु चाहिँ यतापट्टि काट्छ कि यतापट्टि, त्यही भएर हामी जाँदैछौँ। राँगाको मासु लानुपर्ने, आज त बजार हो। अनि बजारमा अलिक तरुल त नखानु, हामी तरुल खाइरहेको छौँ त।
साँचो हिजोको मेरो तरुल।
के त्यो त मोलिसकेँ मैले, झार लगाइदिइसकेँ, अलिकति राखिदिएको छु। बजार देख्न सक्नुहुन्छ गाइस। कसरी जाउँ मासु भएको थियो कुखुराको मुटु मासु, त्यस पछाडि यो के अरे जिउँदो कुखुराहरू, हाँसहरू सबै कुरा यता चाहिँ पाउनुहुन्छ। सागसब्जी भनेको चाहिँ उता पल्लोपट्टि बेच्छ है। यता चाहिँ सब मासु पसल है, मासु बेच्छ है बजारको दिन चाहिँ। सुँगुर यहाँ काटिरहेछ, यहाँ सुँगुर, त्यहाँ सुँगुर, सुँगुर सुँगुर सुँगुर। ऊ तल रहेछ भैँसी। अब भैँसीकैमा जाउँ सुरुमा होइन। भैँसीको मासु आज लानुपर्ने छ साथीहरू। टर्लङ टर्लङ झुन्डिरहेछ। मासु लाने हो लानु चाहिँ। ए तपाईँहरू पिपल चौकमै बस्नुहुन्छ होइन? कसरी हो मासु? हड्डी मासु कसरी छ?
500 हो।
होइन होला, तपाईँलाई त भिड्डै गरेर लगाइदिन्छ।
हड्डी मासु। 500 हो त भन्नु।
1 केजी दिनु।
हड्डी लगाइदेऊ है त।
मारिदिन्छु नि, हड्डी हड्डी लगाइदियो भने त।
तरुनीहरूले खाने त्यस्तै हो त।
अँ, हड्डी मासु मिलाएर लगाइदिनु है, राम्रो राम्रो।
बुढाबुढी बच्चाहरूले मासु मासु खान्छ।
त्यही त नि। यतै उता उता सुन्नु, उता के भन्नु?
बलियो हुन्छ नि त।
आधी केजी दिनु। ल साथीहरू, हामी चाहिँ यहाँ दाइले उता मासु काट्दै हुनुहुन्छ, हामी यहाँ पर्खिरहेको छु। साथीहरू, अब चाहिँ भने हामी चाहिँ मासु किन्यौँ, बोक्ने झोला पनि छैन, यसरी अब लाने होइन साथीहरू। झोला पनि ल्याइएन, झोला नलिएपछि त गाह्रो छ त। दाइले धन्न अर्को एक्स्ट्रा प्लास्टिक दिनुभयो, त्यही भएर यसरी बोकेको होइन। यो चाहिँ मेरो मात्रै होइन, रुन्चीको पनि हो। रुन्ची र मेरो दुईजनाको मासु। भोलि भोलि सङ्क्रान्ति पनि छ नि त, अनि माघे सङ्क्रान्तिको लागि मासु आजै लग होइन, हामीले किने भयो, किनेको पछि हाम्रै हो क्या होइन। यो राँगाको मासु चाहिँ हो, तर किन्यौँ हामीले, त्यही भएर हाम्रो भयो है साथीहरू। ल सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना दिए, राम्रोसँग मनाउनु होला, तरुल धेरै धेरै खानु होला। हामीले त दिनै पछि नै तरुल खाइरहेको छौँ होइन। उही तरकारीहरूमा पनि जाउँ न है हामीलाई।
लाग्छ है साथीहरू। छिपेको छ नि। हाम्रो 20 रुपियाँ भन्नुभयो। हिजै लगेको मैले। Wholesale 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 100मा तिनवटा मोजा आयो आयो। आन्टी, यो टमाटर कसरी? आन्टी, कसरी? 90। आधी केजी त 50 लिएको थिएँ हिजो त। लानेकोहरू मैले चाहिँ हिजै किनेको थिएँ हटियामा, सो यसले चाहिँ किनेन। हेर्नु न साथीहरू, कति ठुलो एरिया छ कि यो सब एरिया देखिएको नि, यो सब बुधबारे हट्टा हो है। फेरि बुधबार र यहाँनिर आइतबार लाग्ने हट्टा हो नि साथीहरू। हाइनेक पनि 150 मारेला। यस्तो पसल आयो। यतादेखि जाउँ न, आइज न, यतादेखि जाउँ न, यता आइज न, यता।
100 रुपियाँ किलो।
60 रुपियाँ आयो आयो, सस्तो पसल आयो आयो, सस्तो सस्तो कपडा साथीहरू, सस्तो कपडा।
100 रुपियाँ।
हेर्ने र
हजार हजुरले दिनुभएको नि।
सस्तो सस्तो कपडा किन्नुको लागि साथीहरू यहाँ बुधबारे हट्टा आउनु होला। यहाँ पछाडि देख्न सक्नुहुन्छ सस्तो कपडा बेचिराख्नु भएको छ, सस्तो सस्तो। कति रुपियाँ होला नि? ओइ हामी यति नै काँक्रा पनि मान्छे 150 आयो आयो। चाँदी रोटी आयो। ए लट्टे बर्थडे आयो भन्दो रहेछ, तर म लट्टे आयो लट्टे भन्नु ल मारो नि के भन्छ भनेको त। के के अङ्कल यो काँक्रा कसरी हो? काँक्रा के गर्नु कति महँगो भएको भए म त। साथीहरू हामी चाहिँ अब बजार भरेर तरकारी सरकारी किनिहाल्यो। त्यस पछाडि चाहिँ यताबाट पस्यौँ क्या। अब यहाँदेखि हामी माथि निस्किन्छौँ है। अनि यो चाहिँ बुधबारे हट्टा भनेर अब कतिलाई थाहा छ, कतिलाई थाहा छैन। थाहा नभएकोहरूले चाहिँ यो भिडियो हेरेर आउनु होला होइन। यहाँ पनि ठुलो बजार लाग्छ है, अब सबसे ठुलो बजार लाग्छ हो, मलाई चाहिँ त्यो लाग्छ है। यहाँनिर एरिया पनि आउँछ आउँछ अलिअलि। यहाँ चाहिँ सबसे ठुलो बजार, एरिया पनि ठुलो छ नि त, त्यही भएर धेरै धेरै भिड पनि हुन्छ अनि बजार पनि ठुलो छ। तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू, बुधबारे हटिया। फेन्सीमा पाउने लुगाहरू यता सस्तोमा पाउनु सक्नुहुन्छ तपाईँहरूले। सो बजार भिजिट गर्नु होला सबैजनाले। अनि अहिले चाहिँ भने हामी निस्किन आँटेको। अब आइहाल्यो चुटिनु बाटो मेरो झोला त। अहिले त ठिकै ठिकै छ कि मान्छेको भिडभाड। अहिले एकछिन बेलुका हुँदै गएपछि यति धेरै भिड हुँदैन, भगवान् छिर्नै सकिँदैन बाटो, त्यति धेरै भिड हुन्छ। त्यही भएर हामी चाहिँ आज छिटो आइदिइहालेको क्या बजार। अनि अब घरतिर पनि लागिहालेको। यति त हो हाम्रो सपिङ। आया हातै गर। ल साथीहरू, तपाईँलाई म घर पुगेपछि भेट्छु गाइज। अहिले चाहिँ बाटो काट्ने प्रयास गरौँ। अङ्कल यो पिपल जानुहुन्छ जनता बस्ती कसरी? छ्या, अघि त 30 रुपियाँ गोटा आएको।
कता?
त्यही बजारमै हो। बजारमै हो। 30 अघि त 30 रुपियाँ गोटा आएको, डाइरेक्ट 50 भन्नुहुन्छ अनि हामीलाई त गाइज फाइनली हामी चाहिँ घर भन्दा पनि यहाँ आइपुगिसक्यौँ सब्जी गरेर। अब हिजो पनि गरेको, तर आज चाहिँ त्यहाँनिर राँगाको मासु पाउँछ नि त बजारमा, अलिक फ्रेस काटिराखेको हुन्छ, त्यही भएर त्यो लिनु गएको थियो। भोलि सङ्क्रान्तिको लागि गाइज, हामी त सङ्क्रान्तिको लागि रेडी पो भइसक्यौँ। अनि तपाईँहरू नि अरे क्या।
तर तपाईँहरूको त रेडी पोजिसनमै हुनुहुन्छ होला, हामीभन्दा कडा होइन, तयार भएर बस्नु भएको छ होला। हामी त परदेशी मान्छे त्यस्तै हो नि, हाम्रो त सङ्क्रान्ति भनेको। ल गाइस, हामी चाहिँ घर आइसक्यौँ। ओके, अब यहाँदेखि फेरि फिल्म हेर्नु जानुपर्ने छ अरे क्या। र हामी चाहिँ फिल्म हेर्नु हिँडेको होइन अघि नै, अब फेरि ज्याकेट साटी गयो है। अघि रुन्ची लागेको थियो, अहिले म लगाइहालेँ। अनि फिल्म चाहिँ 3:30 बजेको अरे होइन। अनि दाजुले चाहिँ भन्नु हुँदैन क्या, उनीहरूको मनको कुरा केही बुझ्नु सकिँदैन। अनि जब बितिसक्नु आँटेको हुन्छ अनि त्यतिखेर चाहिँ ए ल्याङ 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 गर्नुहुन्छ ऊ। त्यतिखेर चाहिँ ए ढिलो भइसक्यो ढिलो भइसक्यो भन्दै हुँदैछ। ल अब हामी चाहिँ सफारी पक्रेर छिटो जानुपर्ने हुन्छ टिप्पाटिम्मा। सफारी टिप्पाटिम्माहरू पनि आउँदै हुनुहुन्छ। साथीहरू, हाम्रो फिल्म चाहिँ छुट्छ जस्तै छ, किनभने नि टाइम यहाँनिर यहाँ 3:30को भनेको यहाँ टाइम हेर्नु कति भइसक्यो होइन। हामी जाँदाखेरि आधी चाहिँ भइसकेकै हुन्छ साथीहरू। त्यही भए पनि हामी हेर्नुपर्ने हुन्छ, किनभने हामीले टिकट काटेको होइन नि त, दाजुले टिकट काटिदिनु भएको नि त, दाजु भाउजूको टिकटमा जाँदैछौँ साथीहरू। जसो पनि हामीलाई ढिलो चाहिँ ढिलै भएको छ। अब उहाँ कमिला जस्तो हिँडेर आउँदै हुनुहुन्छ यता टिप्पा ए टिममा दिदीहरू चाहिँ ढिलो भएकोमा झन् छिटो छिटो हिँड्नु पर्नेमा ए यतिकै यतिकै कमिला जस्तो हिँड्नु हुँदैछ। ल हामी चाहिँ लागेको है, अब टिम्माको छोराले टिकट काट्दै हुनुहुन्छ अरे उता फिल्म हेर्नुको लागि। लाग्यो साथीहरू, टिम्माको छोरा।
भाइले चाहिँ कहिले खोइ, भाइलाई चाहिँ जुरेन, काम गरेछ भन्छ माइ।
ठिकै छ, कहिले काहीँ जुर्दैन, त्यस्तै त हो।
अभाव।
भदै चाहिँ कति फेरि माया लागेको।
के हामी चाहिँ प्यारो छैन?
अघिदेखि भदै भाइ।
अब ऊ पनि त अब अनि कस्तो छ भने ऊ पनि आफूलाई, ऊ पनि आफूलाई।
यहाँ हेर्नु त हेर्नु।
पक्षपात भइरहेछ।
ए त त्यस्तो त हुन्न हुन्न हुन्न।
त्यही त हो नि।
सरिता कहिले आएको?
अस्ति। ल अब लाग्यौँ है। यता चाहिँ भाउजू हुनुहुन्छ, नायु, भदैनी, सोइते, यता दिदी, छोरा। हेलो छोरा, नबोल्ने? कस्तो लागेको छ अरे बिहे? नराम्रो। मासु त दिँदैन माउलामा, के को बिहे अरे? आम्मामा, तपाईँको नाति। हेर्नु त। मासै दिनु भएको छैन, बिहे जस्तो पनि लागेको छैन भन्छ। यस्तो छ। उता हाम्रो ग्याङहरू आउँदै हुनुहुन्छ, आउनु हुँदैछ। फिल्म हेर्ने राम्रो थोरै जनता छैन है। के अरे? ल हेर। भयो भने भएन।
हाम्रो राजा हो।
माइतीको माया हेर। आइ थर्काउनु भयो। राम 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 राम। एउटा जन्ती नै दाजु भाउजूको बिहे खानै आए जस्तो भयो। एक जन्ती। चाहिँ जम्मा 11 जना केटाकेटीसँग 11 जना जति रहेछौँ यार। आमामामा। यता सबैजना यता बसिरहनु भएको छ, कता यतातिर बस्नु हुँदैछ। म पनि यहीँ बसिरहेको छु। दाजु यता टिकट काट्ने मालिक यता। खै टिकट छैन, जाँदा हुन्छ। अहिले आउँदा नि हुन्छ हौ दाजु, अहिले आउँदा हुन्छ त ब्रेकमा? अँ हुन्छ, किनिदिनु न, किनिदिनु आउँदा खाने। जान दाजुसँग पपकर्न छिटो उहाँ भित्र फिल्म सुरु भएको हो, जाउँ, सुरु भइसक्यो अरे त। फिल्मको नामै थाहा नभएर अलमल्ल हामी यता बसिरहेको छौँ सबैजना। तर यो फिल्मै बुझेन क्या, के फिल्म हेर्नु खोइ। अब हेर्नु त यतातिर हुनुहुन्छ सबै हाम्रो ग्रुप, तर चाखै लागेन।
एकछिनमा लाग्छ होला नि।
खोइ बिस्तारै। सञ्जय दाजुले हामीलाई प्र्याङ्क हान्नुभयो जस्तो छ भाइ। साथीहरू, टोइलेटमा त यस्तो राम्रो हुँदो रहेछ यार। म आएको थिएँ तर एकचोटि आएको बिर्सेछु क्या, यस्तो हुन्छ भनेर चाहिँ थाहा भएन है। तर यहाँ हेर्नु ल, यस्तो ठुलो ऐना राखिदिएको रहेछ टोइलेटमा पनि क्या। वासरुम Washroom, this is not toilet. एकदम बोर लागिरहेछ क्या, त्यही भएर यहाँ आगो लागो डिलैमा डम्कल बोलाइदियो भनेर अब बरु गीत बजाइदियो भने त उफ्रेर जान्थ्यौँ, के गर्नु र।
कफी त यहाँ पो सबै।
अँ, राम्रो। ए। कि दाजुले आज हामीलाई प्र्याङ्क गर्नुभयो जस्तो छ। फिल्म हेर्ने भनेर चाहिँ अघि भन्नुभएको थिएन, अनि प्र्याङ्क हो कि भनेको त फिल्म चाहिँ फिल्मै हेराउनुलाई रहेछ भन्नुभएको, तर कुन फिल्म भनेर चाहिँ भन्नुभएको थिएन कि। अनि यहाँ आएको त ए के के डकुमेन्ट्री रे सकुमेन्ट्री हो, त्योभन्दा बरु मान्छेको कुनै एउटा मान्छेको राम्रो भ्लग बजाइदियो भने त्यो भ्लगमा इन्जोय गर्छौँ होला। आज दाजुको खर्च मात्रै भयो गाइज।
सुरक्षा केसीको।
अन्त सुरक्षा बेबो जसको भए पनि बजाइदियो भने। फिल्मले त हामीलाई त मार्यो नि, मायाले मार्यो। यो फिल्म कहिले आएको थियो थाहा पनि भएन, आजै हेर्न आएको।
तर यत्रो खर्च गरेर आउनुभन्दा त बरु।
दाजुको पैसा त हुनुहोस् न। अर्को फेसिलिटी भन्नुहुन्छ भने उयो त कपडामा कफी लाग्यो अरे, अनि कफी धोएर सुकाउँदैछ। त्यो चाहिँ के त, हात सुकाउने हो खास, तेरो लुगा सुकाउने होइन नि।
चलेगा। जसको लागि भयो भने ऊ अन हुन्छ नि त नि। अलिक सुको भन्दा नि दाग त लागिहाल्यो।
गएन दाग।
It's okay.
लु जाउँ साथीहरू, बल्ल बल्ल फिल्म सक्यो हाम्रो। छोरा, तपाईँलाई आजको फिल्म कस्तो लाग्यो? कान्छी, तँलाई?
होस्, बयान नगर्नु।
नायु, कस्तो लाग्यो फिल्म? लौ, बयान थियो अरे, हेरेको भए पो हुन्थ्यो त नि, नहेरेपछि त्यस्तै हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु?
लाइफको सबैभन्दा
बोरिङ फिल्म होइन त? बरु यो त युट्युबमा लायो भने होइन?
तपाईँको उयो भ्लग नै भाइरल हुन्छ बरु।
अन्त अनि।
अलिक रमाइलो पनि हुन्छ।
अन्त त अस्ति क्या भाउजू भन्नु न, अस्तिको त बरु दाजु भाउजूको भिडियो चलाइदिएको भए कि ए प्लेन उडेर आएको भिडियो।
हेलिकप्टर हो।
हेलिकप्टर, यस यस, हेलिकप्टर। त्यो बरु मजाले चाख मानेर हेर्ने हुन्थ्यो होला सबैजनाले, टिप्पा टिम्माले पनि। कसले बनाएको यो फिल्म?
दाजुले त माया गरेर देखाउनु खोज्नु भएको हो नि क्या, फिल्मै सोचको परेन।
राम्रो थियो त, ब्रेक पछिको त।
लु।
हो, मलाई त राम्रो लाग्यो।
साथीहरू, अहिले चाहिँ हामी फर्केको घरतिर होइन, अनि फिल्म पनि सकियो, आजको फिल्म सकियो। फिल्म कस्तो थियो भनेर चाहिँ तपाईँहरू आफै हेर्नु आउनु सक्नुहुन्छ है।
खतरा खतरा लु, तँलाई राम्रो लाग्यो भने चाहिँ गुड, मेरो बहिनी त्यस्तै हुनुपर्छ, तर मलाई चाहिँ मन परेन।
त्यही बहिनीहरू चाहिँ अघि नै गइसक्यो, अनि यतिखेर चाहिँ म तरकारी लिएर आउँदैछु होइन। अझै घर आइसकेँ साथी। भोलि अर्को भिडियोको साथमा म उपस्थित हुने नै छु। सो आजको भिडियो यति नै। बाई बाई साथीहरू।